हेलो, अहिले भने चाहिँ हामी कहाँ छ भने डामडिम भन्ने ठाउँमा छ हामी। यहाँ एकछिन बिसाइरहेको छु। अनि महेन्द्र एकछिन त्यहाँ केही सानो काम परेर गएर पनि आयो। महेन्द्र हेलो आयो हो महेन्द्र। अन्त यहाँ यी दुईजना केटाहरू बसिरहेको छ, हाम्रो टेक्निसियनहरू कृष्ण भुजेल, देदिप्य भुजेल बसिरहेको छ। हिजो राति हाम्रो कार्यक्रम 12:30मा तुरिएको थियो। राति कति बजीतिर नुहाएको महेन्द्र हामी? 1 बजी है, 1 बजीतिर नुहाएर है सुत्दा ओर्दा 2 बजेको थियो।
1 बजीमा।
अन्त अहिले चाहिँ हामी दुई भाइ अब फर्किँदैछौँ। अब यहाँ डामडिमबाट हामी यता के अरे पल्लो बाटो चाहिँ जाम हुन्छ भनेर नि हामी यता डामडिमबाट अब छिरेर यता यो के अरे गोरुबथानपट्टि लाग्दैछौँ। यी सुरु पनि भयो हो गाडी, मैले ड्राइभ गरिरहेको छु। महेन्द्र अलिक उसको खुट्टामा अलिकति त्यो के अरे सुगरले घाउ भएको कारणले गर्दाखेरि बिचरा रेस्टमा छ हो। अनि त्यसले गर्दाखेरि अब हामी चाहिँ निस्के त्यहाँबाट। कार्यक्रम खुबै राम्रो भयो, एकदम सन्तोषजनक भयो हो, खुसी लाग्यो। यता अब यो डुवर्स साइडमा त तपाईँको रातभरि हुँदो रहेछ हो कार्यक्रम पनि। त्यसले गर्दाखेरि हाम्रो पालि चाहिँ 12 बजी आएको थियो। 12 बजीदेखि नाटक सुरु भएको। महेन्द्र र म त दुईजनै डराइरहेको थियौँ। अब त्यत्रो राति है मान्छेहरू अब अलिकति पिउँछै पिउँछ होइन, पिइरहेको हुन्छ, फेरि अर्कै खालको मुडमा क्या, अब जम्ने जम्ने गीतहरू बजाइरहेको, नाचिरहेको होइन। अब त्यस्तोमा ला हाम्रो नाटक त भन्ने डर थियो क्या। तर त्यो डर हाम्रो पछिबाट चाहिँ जब हामी स्टेजमा पस्यौँ होइन, पसेर एकैछिनमै 2 मिनट पनि लागेन क्या त्यो डर भाग्नु चाहिँ क्या। किनभने यति राम्रो पहिल्यैबाट नाटक जमेर आयो कि हामी साँच्चै साह्रै खुसी भयो है महेन्द्र।
एकदमै एकदमै एकदम डर लागिरहेको थियो। अब त्यस्तो त्यस्तो जम्ने गीतहरू गाउँदाखेरि अब त्यसको बादमा गर्नु अब जम्दैन होला जस्तो लागेको थियो। तर अब मैले अलिकति अब मान्छे त्यो माहौलमा बसिरहेको बेलामा अलिकति ब्रिफिङ गर्दै यो चाहिँ अब मजाको गानाहरू आउँदै गर्दाखेरि अचानक अब यो नाटक भन्दाखेरि अल्छी पनि लाग्नु सक्छ है। तर अब यो चाहिँ एकदमै तपाईँहरू एकदम सचेत व्यक्तित्व हुनुहुन्छ, सचेत एकदम हाम्रो अडियन्स हुनुहुन्छ, तपाईँहरू जातिको कुराहरू बुझ्नुहुन्छ। त्यो कुराहरूलाई लिएर हामीले दुईजनाले व्यङ्ग हास्य रसमा भरेको व्यङ्ग हामीले प्रस्तुत गर्न लागिरहेछौँ। तपाईँले हेरिदिनुहोस् है राम्रोसँगले। भन्दाखेरि चाहिँ साइलेन्ट भएर चाहिँ मजाले हेरिदियो क्या। Thank God अब एकदम अडियन्स चाहिँ अब राम्रो जातिको लागि।
राम्रो। राति ढिलै भए पनि क्या एकदमै राम्रो भयो, अडियन्सले खुबै इन्जोय गर्यो, सबजनाले मन परायो है। त्यसले गर्दाखेरि हामी पनि एकदम सन्तुष्ट भएर हामी घरतर्फ फर्किरहेको छौँ। अनि त्यस्तै हो, अब वेदर त अब अहिले हाम्रो कालेबुङमा चाहिँ कस्तो छ कुनि, यहाँ चाहिँ कस्तो डरलाग्दो गरम है। तर अब यहाँको मान्छेले भन्दाखेरि चाहिँ अझै घाम लागेको छैन भनेर भन्थ्यो। ह्युमिडिटी बेसी है महेन्द्र, एकदमै बेसी, ह्युमिडिटी चाहिँ एकदमै बेसी।
ह्युमिडिटी चाहिँ बेसी त्यस्तो भएन, अब अरू बेलाको जस्तो चाहिँ होइन। आज चाहिँ अलिकति गरम भयो, हिजो त थिएन।
अनि आज चाहिँ है हिजो यति साह्रो गरम थिएन हामी आउँदाखेरि कि। हिजो त कहाँ हामी आउँदाखेरि तपाईँको वीरपाडा पुग्नु चाहिँ नि हामीलाई कालेबुङदेखि चाहिँ कति लाग्यो भने 7 घन्टा लाग्यो। अन्त नलागोस् पनि किन हामी वीरपाडासम्म चाहिँ ठिकै गएको थियौँ, त्यहाँबाट चाहिँ हामीले बाटो मिस गरेछौँ क्या। कता भित्र पस्यौँ पस्यौँ हामी, त्यहाँदेखि त आमामामा कता कता गएर मान्छेलाई सोधेर लङ्कापाडा निस्क्यो, कुनी के भन्ने निस्क्यो, त्यहाँदेखि खोलाको बगर बगर गाडी कुदाएर फेरि के भन्ने ठाउँ निस्केर त्यहाँदेखि जाँदाखेरि चाहिँ हामीलाई टक्कै 7 घन्टामा चाहिँ हामी वीरपाडा पुगेको थियौँ क्या।
लङ्कापाडा निस्क्यो
आज त्यस्तो भएन, आज त हामी एकदमै हिजो त्यस्तो भएको कारणले गर्दाखेरि नै सोध्दै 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 मजाले अब हिँडिरहेको छौँ है। कति घन्टा भयो महेन्द्र हामी हिँडेको?
हामी 9:38मा, ए 10:38मा हिँडेको, 11:38, 12:38, 1:38 हुनु आँट्यो, 3 घन्टा पुग्न लाग्यो।
3 घन्टा हुनु आँट्यो। र अब गोरुबथान आइपुग्नु त बेसी छैन, यहाँदेखि कम्ती छ। र हामी अब गोरुबथानमा खाना खान्छौँ अनि म तपाईँहरूलाई त्यहाँ गोरुबथानमा भेट्छु है त। मैले तपाईँहरूलाई भनेको थिएँ नि म माथि गोरुबथान पुगेर चाहिँ खाना खान्छ हामी भनेर। ए महेन्द्रले त सुरु पनि गर्यो। महेन्द्र कस्तो लाग्यो चाहिँ?
एकदम
ठिक टाइममा है। भाइले यहाँ दुई भाइलाई चाहिँ फेरि उयो के अरे यो चिकन, दुई भाइको चाहिँ, हाम्रो चाहिँ फेरि फिस।
ए यस्तै छ हो आज दिउँसोको खाना। यहाँ यो के को पिकल रहेछ हौ, के को पिकल हो पनि महेर हेरे खोर्सानी खोर्सानी। त्यहाँदेखि यहाँ यस्तो छ हो, ल्याउनु हुँदैछ। ल अब चाहिँ हामी सुरु गर्छौँ। ल सुरु गर केटा हो। निम्बु कहाँ पायो तिमीहरूले? ए यहाँ छ निम्बु। निम्बु निम्बु खानुपर्छ, निम्बु दामी। ल चिकन पनि आयो यिनीहरूको। ल ल सुरु। ए खाना साना खाइवरिकन चाहिँ फेरि अब हामी गाडीपट्टि जाँदैछौँ। अन्त खाना कस्तो रहेछ, मिठो? लाज के पर्खिहाल्छ छैन होस् सरी। ल ल आइज, ब्यागमा छ नि त।
अब
ए गोरुबथानको यस्तो छ हो, गरम, यहाँ त फ्यान चलिरहेको छ। तर अब हामी यहाँ भाया लाभा फर्किने हो। ऊ माथि चाहिँ देख्दैछ अँधेरो भइरहेको छ लाभापट्टि चाहिँ हो। अनि अब हेरौँ त्यहाँसम्म पुग्दा चाहिँ कस्तो हुन्छ, अब के हुन्छ। खाना मिठो थियो है, यति मात्र खाना मन पर्यो भालो। ए हिँड्दै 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 आइपुग्यौँ हामी। ऊ त्यहाँ गाडी के पर्खिला एकछिन, म उयो ल्याउँछु नि त। ए तेरो मोबाइल खै।
नेट छैन मेरो, चल्दैन।
हामी चाहिँ अहिले तलबाट फापर खेती हुँदै त्यहाँदेखि कुनै के के हो नाम पनि बिर्सेँ, त्यहाँदेखि लास्टमा लाभा हुँदै अहिले चाहिँ लाभा को माथि आइपुग्यौँ हो।
I love you
I love you Lava लेखेको त्यहाँनिर आइपुग्यो। अब यहाँदेखि चाहिँ यहाँ देख्नु हुँदैछ तपाईँहरूले माइल स्टोन हो, अलगढा होला 16 किलोमिटर लेखिरहेको छ हो। अन्त यात्रामा मजा आइरहेको छ। ए भन्दाखेरि बाटोमा पानी पऱ्यो पुरा तलतिर, अम्बियकहरूतिर, अम्बियकमा पानी पर्दै थियो। त्योभन्दा अगाडि फेरि तल चाहिँ फेरि घामले प्याक प्याक भएर आएको हो। अहिले त थुक्नेलाई पनि घाँटी दुख्ला दुख्ला जस्तो पो हुँदैछ महेन्द्र।
त्यो हो र।
के भएको चिसोले ऐसेले पुरा पाकेको छ त महेन्द्र, खाँदैनस् किन? राम्रो भयो त। ऊ ऐसेले पुरा ऊ पाकिरहेको छ। खान्छस् भने भन केटा हो, खान्छस् भने भन, रोकिदिन्छु। ऐसेलु।
त्यो अलिक त्यो घाँटी उयो भएको चाहिँ तल फ्रिजको खायो नि त कोकोला, त्यो
ए के खायो हामीले फ्रिजको?
कोकोला ल्याइदिएँ क्या मैले त्यो।
ए त्यसले रहेछ घाँटी दुखेको जस्तो भयो मलाई। ए I love लाभा। यहाँ दोकानहरू मजाले चल्छ होला भाइ महेन्द्र।
चल्छ।
यहाँ माथि पनि छ घुम्ने ठाउँ, यहाँ माथि पनि छ, मजाको पनि छ त। ल त हुन्छ, अहिले भेट्छु तपाईँहरूसित फेरि।
अहिले चाहिँ अलगढा।
आइपुग्नु आँटेको थिएँ हो, अघिदेखि तपाईँहरूलाई देखाउनु पऱ्यो भनेको कि मलाई पनि खानु मन परेको, केटाकेटीलाई पनि खुवाउनु मन परेको। यहाँ हेर्नुहोस् त ऐसेलु फलेर यी पाकेर, ए आमामामा आहा दामी। ए ऐसेलु ऐसेलु हेर्नुहोस् त है। हेर्नु नि हौ, आम्माम दामी दामी फलिरहेको। कस्तो खालको केटाकेटीहरू खा भनेको खाँदैन हौ। यहाँ हेर्नु त, म त खान्छु। फुल्दो रहेछ, फल्दो रहेछ। खानुपर्छ तर यस्तो है। ए यता पनि रहेछ पुरा फेरि। खाइदिउँ न हौ, यस्तो हामी खानु पाउँदैन, पाएको बेलामा त खाइदिइराख्नु पऱ्यो नि। ए खाए।
आमामामा खाँदैनस्? यस्तो कस्तो गुलियो नि आमामा। यस्तो अरू बेला खानु पाऊ। आइया काँडाले घोचे। तर कोही त गुलियो पो हुँदो रहेछ त। ओइ कोही त के आम्बो, कोही त गुलियो हुँदो रहेछ नि। ऊ माथि त ठुल्ठुलो पनि रहेछ। आम्मामा हेर्नु नि फलेको। तेरिका दामी गुलियो रहेछ हो र। कोही त मैले पनि गुलियो भेटेँ, कतिवटा अमिलो पनि भेटेँ नि त। ल राख्नु। ए अन्तमा चाहिँ हामी आइपुगेर यहाँ आइपुग्यो। हामी चाहिँ महेन्द्रले त के केहरू पनि किनेछ हो। आइपुग्यो हामी चाहिँ। केटाहरू खोइ के गर्दैछ केटाहरू कुनै यतै कता छ। ल